नमस्कार। पश्चिम बङ्गाल विधानसभा चुनाव 2026 को प्रथम चरणको मतदान हुनमा अब केवल 13 दिन मात्र रहेको छ। सम्पूर्ण चुनावी प्रक्रिया समाप्त भइसकेका छन्। यसोस्ले कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, साउरेनी, सिलगढी तथा डुवर्सका माल विधानसभा क्षेत्रका स्वतन्त्र राजनैतिक व्यक्तित्वहरूको पक्षबाट हजुरहरू सबै सबै उम्मेदवारलाई हामी हार्दिक शुभेच्छा तथा शुभकामना प्रकट गर्दछौँ। साथै राष्ट्रिय राजनैतिक दलका उम्मेदवारहरूलाई, क्षेत्रीय राजनैतिक दलका उम्मेदवारहरूलाई अनि स्थानीय निर्दलीय उम्मेदवारहरूलाई सहयोग गर्ने, समर्थन दिने जो जति पनि राजनैतिक दलका नेतृत्वहरू, गैर राजनीतिक सङ्घ संस्था, साथै सामाजिक सङ्घ संस्थाका अग्रजहरूलाई पनि हामी शुभकामना प्रकट गर्न चाहन्छौँ। कारण उहाँहरूले पनि आफ्नो यस विशेष चुनौतीपूर्ण चुनावमा आफ्नो सहभागिता दिनुभयो, आफ्नो मौलिक अधिकार र गणतान्त्रिक अधिकार प्रयोग गरिदिनु भयो। र विशेष हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी अनि अघि नै मैले भनिहालेँ, विशेष गरेर डुवर्सको माल विधानसभा क्षेत्रका स्वतन्त्र राजनैतिक व्यक्तित्वहरू माझमा केही दिन अघिदेखि नै यस विशेष चुनौतीपूर्ण चुनावमा हामीले पनि हाम्रो मौलिक अधिकार अनि गणतान्त्रिक अधिकार प्रयोग गर्दै हाम्रो राजनैतिक धर्म निभाउनु पर्छ भन्ने हेतु चर्चा परिचर्चा गरिरहेका थियौँ। अनि अन्तमा गएर गत 8 तारिक हामीले एक चूडान्त निर्णयमा पुगेका छौँ, जुन चूडान्त निर्णयलाई सर्वसाधारण जनतामा साझा गर्नको निम्ति, आम मतदाता र आम नागरिकमा साझा गर्नको निम्ति ती महानुभावहरूले, ती राजनैतिक, स्वतन्त्र राजनैतिक क्षेत्रका महानुभावहरूले म माथि एउटा विश्वास राखेर मिडिया मार्फत जनाइदिने आग्रह गर्नुभयो। यसको निम्ति पनि उहाँहरू सबै सबैलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद नदिई सक्दिनँ। र विशेष गरेर हामीले स्वतन्त्र राजनीतिक पक्षका व्यक्तित्वहरूले विगतका धेरै राजनैतिक घटनाक्रमलाई, चुनावी घटनाक्रमलाई, साथै राष्ट्रिय राजनैतिक दलहरूले, क्षेत्रीय राजनैतिक दलहरूले तथा कम समयमा निर्दलीय प्रार्थीहरूले पनि दिएको र उहाँहरू जनप्रतिनिधि भएर गए पश्चात गरेका ट्र्याक रेकर्डहरूलाई पनि हामीले हेऱ्यौँ। अनि विभिन्न राजनैतिक दलहरूले, चाहे त्यो राष्ट्रिय राजनैतिक दल होस् या क्षेत्रीय राजनैतिक दलहरू होस्, त्यस समयदेखि आम नागरिक, आम जनता, मतदाताहरूलाई दिएको आश्वासन या वचन पुरा नगरेको स्थितिलाई पनि हामीले सूक्ष्म तरिकाले अध्ययन गऱ्यौँ। साथै वर्तमानमा दार्जिलिङ पहाड, तराई र डुवर्सको जुन राजनीतिक परिवेश छ, जुन सामाजिक परिवेश छ, यी सबै घटनाक्रमलाई पनि हामीले गहिरो अध्ययन र चिन्तन र मनन गऱ्यौँ। साथै तपाईँलाई म भन्न चाहन्छु कि हाम्रो यो राजनीतिक, स्वतन्त्र राजनीतिक व्यक्तित्वहरूको पक्षहरूमा जो जति पनि हामी छौँ, कतिपय हामीले धेरै राजनैतिक दलहरूसँग नजिकसँग काम गरेकाहरू पनि छौँ र हाम्रो अनुभव पनि छ, अनुभव पनि रहेको छ र यिनै अनुभव तपाईँहरूलाई पनि म राख्न चाहन्छु। अनि त्यसमा मेरो व्यक्तिगत अनुभव पनि राख्न चाहन्छु। त्यो सो के भने हामीले कङ्ग्रेस पार्टीलाई सहायता गरेर, सहयोग गरेर यहाँबाट जनप्रतिनिधि पठाउँदाखेरि पनि उहाँले जनप्रतिनिधि पाइसकेपछि, उहाँहरूको पार्टीबाट जनप्रतिनिधि भइसकेपछि 5 वर्षमा जनतालाई के के दिए, के के आश्वासन दिएका थिए या के के वचन दिएका थिए, त्यो पुरा गरे या गरेनन्, त्यो तपाईँहरूको अगाडि पनि छ अनि हामीले पनि देख्यौँ। त्यस्तै प्रकारले वामफ्रन्ट सरकारमा रहेको विभिन्न राजनैतिक दलहरू छन्, घटक दलहरू छन्, सीपीआइएम, सीपीआई, फरवर्ड ब्लक, आरएसपी सबैलाई पनि हेरेकै हौँ। उहाँहरूले पनि के कसो गरे, यी कुरोहरू तपाईँहरूलाई सर्वविदितै भएको कुरो हो। अनि हामीले यसमा पनि गहिरो अध्ययन गऱ्यौँ। साथै भारतीय जनता पार्टीले पनि दार्जिलिङ पहाड, तराई र डुवर्स र गोर्खा जातिको लागि, आदिवासीको निम्ति, राजवंशीको निम्ति के कसो गरे, त्यो आज तपाईँको अगाडि ऐना जस्तो देखा परिरहेका छन्। विगतमा के गरे र आज पनि के गर्दैछन्, त्यो पनि हामीले हेऱ्यौँ। साथसाथै तृणमूल कङ्ग्रेसले पनि दार्जिलिङ पहाडलाई, तराई र डुवर्सलाई र हाम्रो स्थानीय मुद्दालाई कस्तो प्रकारले उहाँले कुन दृष्टिकोणमा हेरिरहेको छ पनि हामीले हेऱ्यौँ, तपाईँले पनि हेर्नुभयो। र यसै प्रसङ्गमा म स्वयं तृणमूल कङ्ग्रेस होस्, कङ्ग्रेस होस्, भारतीय जनता पार्टीसँग बसेर काम गर्ने मैले अवसर पाएँ। बेशक म भारतीय जनता पार्टीको सदस्य नरहे तापनि उहाँहरूका नेतृत्वहरूसँग बसेर काम गर्ने या उहाँहरूसँग नेतृत्वहरूसँग बातचित गर्ने मैले मौका पाएँ सौभाग्यले। र यो सबै कुरो देखेर अन्तमा यी कुरोहरूलाई हेर्दाखेरि यी सबै राजनैतिक दलहरू, चाहे राष्ट्र राजनैतिक दल होस् या क्षेत्रीय राजनैतिक दलले आजसम्म जन आकाङ्क्षालाई पुरा नगरेकोले गर्दाखेरि हामीले यो चूडान्त निर्णय लिँदाखेरि यी परिप्रेक्ष्यहरूलाई राखेर अनि अहिलेको पहाडमा चलिरहेको, तराई र डुवर्समा चलिरहेको परिवर्तनलाई, राजनैतिक परिवर्तनलाई, चुनावी परिवर्तनलाई पनि मध्यनजर राखेका छौँ। र यसोसले गर्दाखेरि हाम्रो यो चूडान्त निर्णय जो हामीले आज सार्वजनिक गरिरहेका छौँ, हजुरहरू सम्पूर्ण पहाडवासीलाई, सम्पूर्ण पहाडका मतदाताहरूलाई, सम्पूर्ण पहाडका नागरिक लगायत सिलगढी अनि डुवर्सका मतदाता अनि नागरिकहरू उहाँहरूलाई हामी विनम्रतापूर्वक एउटा निवेदन टक्राउन चाहन्छौँ, प्रार्थना साँच्दछौँ तपाईँहरूप्रति कि हामीले लिएको निर्णयलाई तपाईँहरूले पनि आत्ममन्थन गरिदिनुहोस् अनि आत्ममन्थन साथसाथै स्वीकार पनि गरिदिनुहोस् भन्ने हामी अति नै विनम्रतापूर्वक निवेदन तथा प्रार्थना साँच्दछौँ। हाम्रो जुन यस चुनावलाई हेरेर जुन निर्णय लिएका छौँ, यसपालिको चुनाव, पश्चिम बङ्गालको चुनाव अति चुनौतीपूर्ण चुनाव हो। अनि त्यो चुनौतीपूर्ण चुनावमा दार्जिलिङ पहाड, तराई र डुवर्सले पनि हामीले एउटा निर्णायक भूमिका निर्वाह गर्नुपर्छ, ताकि हाम्रो भविष्यको बाटो हामीले सहजै कोर्न सकौँ। विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो पक्षबाट कि पहाडको हराइसकेको गरिमालाई, दार्जिलिङ पहाडको हराइसकेको गरिमालाई, मान र मर्यादालाई, तराई र डुवर्सको हराइसकेको गरिमा र मान र मर्यादालाई, दार्जिलिङ पहाड, तराई र डुवर्सको जुन एउटा राजनीतिक परिस्थिति या सामाजिक परिस्थिति या आर्थिक परिस्थिति भनौँ या शैक्षिक परिस्थिति होस् या व्यवहारिक परिस्थितिमा जुन आमूल परिवर्तन भइरहेको छ या असन्तुलन भइरहेको छ, त्यसलाई सन्तुलित गर्नको निम्ति हामीले यो निर्णय लिएका हौँ। र यो निर्णय तपाईँहरूले पनि बुझ्नुहोस् कि यसपटक पनि हामीले कतै हाम्रो मत गलत जग्गामा दियौँ भने सायद आफ्नो भाग्य, हाम्रो भाग्य हामीले नै बिगारेका हुन्छौँ। यसोसले गर्दा अब म समय नलिकन स्वतन्त्र राजनैतिक व्यक्तित्वहरूको पक्षबाट केवल दार्जिलिङ विधानसभा क्षेत्रबाट मात्र होइन, कालिम्पोङ विधानसभा क्षेत्र, दार्जिलिङ विधानसभा क्षेत्र, खरसाङ विधानसभा क्षेत्र, मतलब नक्सलबाडी विधानसभा क्षेत्र, सिलगढी विधानसभा क्षेत्र अनि डुवर्सको माल विधानसभा क्षेत्रका स्वतन्त्र राजनैतिक व्यक्तित्व पक्षबाट हामीले यो निर्णयमा पुग्यौँ कि पहाडको, तराई र डुवर्सको हित र भलाइको निम्ति, न्यायको निम्ति र हामीले गुमाइसकेको अधिकारलाई प्राप्त गर्नको निम्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई हामीले समर्थन दिने निर्णय लिएका छौँ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेदवार तथा उहाँका समर्थित उम्मेदवारहरू छ विधानसभा क्षेत्रमा छन्। क्रमैले 22 कालिम्पोङ विधानसभा क्षेत्रबाट वर्णन ब्रिटो लेप्चाज्यू, साथसाथै 23 दार्जिलिङ विधानसभा क्षेत्रबाट अजय लुकास एडवर्डज्यू, 24 विधानसभा क्षेत्र खरसाङबाट बहिनी वन्दना राईज्यू, 25 नक्सलबाडी, मतिगढा नक्सलबाडी विधान क्षेत्रबाट श्रद्धेय दाजु निमेश सुन्दासज्यू, 26 सिलगढी विधानसभा क्षेत्रबाट कृष्ण चन्द्र शर्माज्यू, साथसाथै डुवर्स, तराई डुवर्स जनशक्ति फ्रन्टका उम्मेदवार, माल विधानसभा क्षेत्रका उम्मेदवार चन्दन लोहारज्यूलाई हजुरहरूले पूर्ण मतले, आफ्नो मतले पूर्ण मत दिएर 4 तारिक मईमा विजयी तुल्याइदिनुहोस्। यो हामी तपाईँहरूलाई प्रार्थना साँच्छौँ र यिनै छजना उम्मेदवारहरूप्रति स्वतन्त्र राजनैतिक व्यक्तित्वहरूको पक्षबाट हामीले समर्थन गरेका छौँ। अनि अन्तमा यो पनि भन्न चाहन्छौँ कि तपाईँहरू, हजुरहरू जो पनि उम्मेदवारहरू छन्, तपाईँहरूलाई हाम्रो यो यी समूहका सहयोगी हातहरू तपाईँहरूलाई भेट्न आउनेछन्, तपाईँहरूसँग हिँड्नेछन्, तपाईँहरूको चुनाव प्रचारमा लाग्नेछन्। साथसाथै सकिएको जे जस्तो सहयोग छ उहाँहरूबाट गरिनेछ। यो तपाईँहरूलाई सोझै सम्पर्क राख्नेछ। साथै म पनि तपाईँहरूलाई यी नम्बरहरू, फोन नम्बरहरू या सम्पर्क नम्बरहरू तपाईँहरूलाई तपाईँको वाट्सएप नम्बरहरूमा प्रदान गर्नेछु। र अन्तमा सबै राजनैतिक दलका नेतृत्वहरू लगायत कार्यकर्ता अनि उम्मेदवारहरूलाई म के भन्न चाहन्छु, हामी के भन्न चाहन्छौँ भने आफ्नो राजनैतिक मान र मर्यादा, सामाजिक मान र मर्यादालाई राखेर हामीले जनसभामा होस्, कोटे सभामा होस् या मिडियामा बोल्दाखेरि एउटा स्वच्छ विचार राखेर बोल्न सकौँ। कुनै तुच्छ वचन कसैलाई नगरौँ। हामी पहाडमा, तराईमा, डुवर्समा शान्तिमय वातावरणमा यो चुनावलाई सम्पन्न गरेर जाउँ। यही हाम्रो तपाईँहरूलाई निवेदन, एउटा प्रार्थना स्वतन्त्र राजनैतिक व्यक्तित्वहरूको पक्षहरूबाट। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु र अग्रिम शुभेच्छा, शुभकामना र विशेष गरेर छजना इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेदवारहरू छजना जो जति पनि दार्जिलिङ पहाडमा, सिलगढी र डुवर्समा छन्, उहाँहरूलाई स्वतन्त्र राजनैतिक व्यक्तित्व पक्षबाट विजय भवको पनि शुभ सन्देश दिँदै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।